गणतन्त्रको छातीमाथि आज साथी यो नागरिकहरू हिँडिरहेछन्, यो चाहिँ साह्रै खुसी लागेको छ।
भनेपछि गणतन्त्रको छातीमाथि टेकेर तपाईँले राज संस्था फर्काउँदै हुनुहुन्छ।
मैले फर्काउँदैछु, नागरिकहरूले गणतन्त्रको छातीमाथि टेकिसकेका छन्। अब तस्करहरू लखेटिन बाँकी छन्। म तस्करहरूलाई के भन्छु भने रक्तपातविहीन सत्ता हस्तान्तरण गर राजालाई, हामी सबै कुरा व्यवस्था गर्छौँ र नेपाली नागरिकलाई विदेशबाट फिर्ता गर्छौँ। यो व्यवस्था परिवर्तन गरौँ, खाडीबाट फर्काएर यही देशमा रोजगारी दिलाउने काम दुर्गा प्रसाईले गर्छ।
सरहरू संयम तरिकाले बसिनु होला। स्वागत गर्न आउनु भएको छ, प्लिज।
जनताको जनलहर भनेको आँधीबेरी हो, तोफान हो, यो चट्टान बनेर बज्रिन सक्छ। त्यसैको कारण यो भ्रष्ट नेताहरूले बुद्धि सपार्न सकेन भने, बन्दुक विचारको बन्दुकमा सद्बुद्धिको गोली हालेर पड्काउन सकेन भने अब नेताहरू रहँदैनन्।
मेरा हरेक भविष्यवाणी हेर्नु होला, रविको हेर्नुहोस्, एमसिसीको हेर्नुहोस्, 72को भूकम्पको हेर्नुहोस्, ठुल्ठुला नेता प्रधानमन्त्रीको त्यो हेर्नुहोस्, अनि मलाई चिन्नुहोस्। ठुल्ठुला टेलिभिजनले चिन्नु पर्दैन। युट्युबमा इन्टरभ्यू दिने मातालाई हामी इन्टरभ्यू लिँदैनौँ पनि भनेछन् है टेलिभिजन।
ए, त्यसो भनेछ।
त्यस्ता हामीलाई चाहिँदैन। अब म गडगडाएर मैले राजा फर्काउन लागिसकेको छु।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।